गोलमतल जस्तो देखियो। नीति केही छन्, कार्यक्रम पनि आउँथ्यो विगतमा, अहिले नीति नीति जस्तो त्यो पनि अस्पष्ट। सरकार जसरी अस्पष्ट ढङ्गले हिँडिरहेको छ ठ्याक्कै त्यस्तै देखियो नीति पनि। किन सरकारले के गर्यो, उसको प्राथमिकता के हो? संविधान संशोधन गर्छु भन्यो, गरेन एक वर्षमा विगतमा गठबन्धन बनाउँदा। अनि सुशासनको कुरा गर्थ्यो, कहीँ छाँटकाटै देखिएन। अहिले पनि नीतिमा के देख्यो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन, त्यस्तो खालको देखिन्छ। त्यसो हुँदा एकातिर अलमल छ, अर्कोतिर थोरै चलखेल गर्नलाई, आफू खुसी गर्नलाई जनप्रतिनिधि संस्थालाई छल्न खोजेको जस्तो पनि देखिन्छ।